बाबाको बिमार चाहिँ एकदम उहाँको चाहिँ भुँडी दुख्ने, एकदम खाना नहुने, अनि एकदम त्यसले सताउँथ्यो, छटपटी हुन्थ्यो। अनि मेरो बाबालाई चाहिँ कति अब हस्पिटल लगियो, त्यस्ता धामी झाँक्री लगाइयो, उपचार पाइएन। अनि त्यहाँबाट आप्से आप्से हामी चर्च जाँदै गयौँ। अनि प्रार्थना गर्दै पास्टरहरूले प्रार्थना गरिदिनु भयो। त्यहाँबाट हाम्रो बाबालाई छुटकारा भयो अनि चङ्गाइ पाउनुभयो। संसारको सबै धर्म कर्म चाहिँ एकदम व्यर्थै छ। उद्धार र मुक्ति शान्ति चाहिँ केवल परमेश्वरमा मात्रै छ भनेर म चाहिँ यही भन्न चाहन्छु। धर्म कर्म तपाईँहरूले जतिसुकै गरे तापनि, केवल जतिसुकै धर्म कर्म गरे तापनि परमेश्वर बाहेक यो संसारमा कुनै पनि देवी देवतालाई पुजे तापनि शान्ति चाहिँ केवल परमेश्वरले मात्रै हामीलाई दिन सक्नुहुन्छ। जतिले प्रभुलाई आज चिन्न सक्नुभएको छैन, तपाईँहरूले यो गवाईलाई सुनेर परमेश्वरमा तपाईँहरूले पनि विश्वास गर्नुहोस्। परमेश्वरको वचन तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ र परमेश्वरमा आउनुहोस्, तपाईँहरू पनि परमेश्वरलाई खोज्नुहोस् तपाईँहरूले पनि भन्न म चाहिँ यो चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। मेरो नाम सकुन शङ्कर हो, नामिसालिम इलाम हो मेरो घर चाहिँ। म चाहिँ कसरी मैले परमेश्वर पाउन सकेँ भने, विशेष गरी जुन त्यही गाउँको एकजना पास्टर बुवा हुनुहुन्थ्यो, दिपेन पास्टर। उहाँले चाहिँ मेरो बाबा बिमारी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ सुसमाचार गर्दै आउनुभयो परमेश्वरको बारेमा। त्यहाँबाट उहाँले चाहिँ भन्नुभयो, तपाईँ बाबाको बिमार चाहिँ एकदम उहाँको चाहिँ भुँडी दुख्ने, एकदम खाना नहुने, अनि एकदम त्यसले सताउँथ्यो, छटपटी हुन्थ्यो। अनि मेरो बाबालाई चाहिँ कति अब हस्पिटल लगियो, त्यस्ता धामी झाँक्री लगाइयो, उपचार पाइएन। अनि त्यहाँबाट अनि त्यो पास्टर बुवा आएर हामीलाई प्रचार गर्नुभयो। अनि त्यहाँबाट हाम्रो फ्यामिलीले चाहिँ परमेश्वरको बारेमा सुसमाचारहरू सुन्यौँ। अनि त्यहाँबाट मेरो बाबालाई भन्नुभयो, तपाईँ चाहिँ परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँले चाहिँ चङ्गाइ पाउनुहुन्छ र उद्धार मुक्ति पाउनुहुन्छ। के तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ? के परमेश्वरलाई तपाईँले ग्रहण गर्नुहुन्छ भन्दै सोध्नुभयो। अनि त्यहाँबाट मेरो बिमार जाति हुन्छ भने, म बाँच्छु भने म विश्वास गर्न तयार छु भन्दै मेरो बाबाले भन्नुभयो। अनि त्यहाँबाट हाम्रो फ्यामिली चाहिँ छजना परिवार हो। त्यहाँबाट हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ। त्यहाँबाट हाम्रो बाबा बिस्तारै बिस्तारै हामी चर्च जान थाल्यौँ। त्यहाँबाट हामीले परमेश्वरको बारेमा धेरै कुराहरू जान्दै गयौँ। परमेश्वरमा चाहिँ एकदम शान्ति रहेछ, एकदम आनन्द रहेछ र जीवन रहेछ भन्ने हामीले बुझ्न सक्यौँ। अनि त्यहाँबाट मेरो बाबा चाहिँ अनि आप्से आप्से हामी चर्च जाँदै गयौँ। अनि प्रार्थना गर्दै पास्टरहरूले प्रार्थना गरिदिनु भयो। त्यहाँबाट हाम्रो बाबालाई छुटकारा भयो अनि चङ्गाइ पाउनुभयो र हामी पनि परमेश्वरमा अगाडि बढ्यौँ। त्यहाँबाट अहिले चाहिँ मेरो भाइ बहिनीहरू चाहिँ प्रभु पाएर पनि उनीहरू चाहिँ अहिले टाढा हुनुहुन्छ है। टाढा भएको कारणले गर्दा अनि विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने, मेरो भाइ बहिनीलाई पनि अनि परमेश्वरलाई पाएर पनि मेरो भाइ बहिनी चाहिँ प्रभुदेखि टाढा छन्। म चाहिँ मेरो भाइ बहिनीलाई फेरि प्रभुमा फर्किनु भन्न चाहन्छु। फेरि परमेश्वरलाई पश्चाताप गरेर फेरि पनि परमेश्वरलाई खोज्ने त्यो हृदयहरू चाहिँ मेरो भाइ बहिनीलाई मिल्न सकेको होस् भन्ने चाहन्छु म चाहिँ। अनि अहिले चाहिँ हालचालमा म चाहिँ मेरो श्रीमान पनि परमेश्वरलाई पाउनुभयो। पाउनु भएर नि उहाँ चाहिँ अहिले चाहिँ प्रभुदेखि अलिकति अलग हुनुहुन्छ है। अनि म चाहिँ के भन्न चाहन्छु भने, मेरो श्रीमानले अब प्रभु पाएर पनि प्रभुको प्रेमलाई बुझेर चाहिँ उहाँ चाहिँ प्रभुदेखि अलिकति टाढा हुनुहुन्छ। अनि म चाहिँ मेरो श्रीमानलाई के भन्न चाहन्छु भने, परमेश्वरलाई विश्वास गरेर उहाँले चाहिँ प्रभुलाई एउटा रुवाउनु भएको छ। र म के भन्न चाहन्छु भने मेरो श्रीमानलाई फेरि पनि तपाईँ चाहिँ पश्चाताप गरेर आउनुहोस् प्रभुमा। संसारको सबै धर्म कर्म चाहिँ एकदम व्यर्थै छ। उद्धार र मुक्ति शान्ति चाहिँ केवल परमेश्वरमा मात्रै छ भनेर म चाहिँ यही भन्न चाहन्छु मेरो श्रीमानलाई पनि। तपाईँ आउनुहोस्, पश्चाताप गर्नुहोस्, फेरि प्रभुलाई खोज्नुहोस्, फेरि प्रभुलाई सोध्नुहोस्। परमेश्वरले चाहिँ कसरी सृष्टि गर्नुभयो यो संसारलाई, कसरी हामीलाई जीवन दिनुभयो, कसरी हामीलाई बनाउनु भयो भनेर म चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु। अनि विशेष गरी म चाहिँ अब फ्यामिलीमा आज म एक्लो एक्लो परमेश्वरको छोरी छु र म चाहिँ के भन्न चाहन्छु भने फ्यामिलीमा एकजना म मात्रै हुँदै गर्दा पनि परमेश्वरले चाहिँ मलाई हरेक कुरामा मलाई हिम्मत दिनुभएको छ र साहस दिनुभएको छ। र विशेष मेरो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले जतिजनाले यो संसारमा उद्धार, मुक्ति, शान्ति, धर्म कर्म तपाईँहरूले जतिसुकै गरे तापनि, केवल जतिसुकै धर्म कर्म गरे तापनि परमेश्वर बाहेक यो संसारमा कुनै पनि देवी देवतालाई पुजे तापनि शान्ति चाहिँ केवल परमेश्वरले मात्रै हामीलाई दिन सक्नुहुन्छ। त्यो जीवन, त्यो शान्ति चाहिँ केवल परमेश्वरमा मात्र छ। तपाईँहरूलाई म भन्न चाहन्छु प्रिय, तपाईँहरूलाई विशेष जतिले प्रभुलाई पाउनु भएको छैन, तपाईँहरूले पनि मेरो गवाही सुनेर, मेरो गवाहीलाई तपाईँहरूले सुनेर तपाईँहरूले पनि विश्वास गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि प्रभुलाई चिन्न सक्नुहुन्छ। यो संसार चाहिँ कसले सृष्टि गर्नुभयो भने तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ भन्ने म चाहिँ यही भन्न चाहन्छु। किनकि म चाहिँ एउटा परमेश्वरको छोरी भएर म चाहिँ हरेक कुरामा सफल भएर अगाडि बढ्नको निम्ति परमेश्वरले हामीलाई हरेक अवस्थामा प्रभुले हामीलाई डोर्याउन सक्नुहुन्छ। हाम्रो सबै प्रकारको रोगहरूलाई चाहिँ प्रभुले हामीलाई चङ्गाइदिन सक्नुहुन्छ। केवल हामीले चाहिँ परमेश्वरमा भरोसा, हामीले विश्वास, हामीले परमेश्वरलाई हामीले खोज्न सक्नुपर्छ हाम्रो हृदयले। अनि परमेश्वरलाई विशेष म धन्यवाद दिन चाहन्छु। आज हाम्रो विशेष गरी हाम्रो जीवनमा चाहिँ धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ र हामीलाई हरेक कुरामा सफलता तुल्याउनु भएको छ। र परमेश्वरलाई हामीले अझै हाम्रो हृदयले खोज्न चाहनुपर्छ र हामीले परमेश्वरको वचनहरूलाई पालना गर्न सक्यौँ भने, हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ परमेश्वरले हामीलाई साहस र हिम्मत, परमेश्वरले हामीलाई त्यो बल, त्यो शक्ति, त्यो जोस चाहिँ हाम्रो परमेश्वरले दिन सक्नुहुन्छ। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद दिँदै मेरो यो गवाहीहरू चाहिँ तपाईँहरूको बिचमा मैले बाँड्न चाहेको छु। र यो गवाहीहरू सुनेर तपाईँहरूले जतिले प्रभुलाई आज चिन्न सक्नु भएको छैन, तपाईँहरूले यो गवाहीलाई सुनेर परमेश्वरमा तपाईँहरूले पनि विश्वास गर्नुहोस्। परमेश्वरको वचन तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ र परमेश्वरमा आउनुहोस्, तपाईँहरू पनि परमेश्वरलाई खोज्नुहोस् तपाईँहरूले पनि भन्न म चाहिँ यो चाहन्छु। मेरो यो छोटो गवाही चाहिँ यहीँ राख्दै फेरि पनि सबैलाई मेरो जय मसीह।
Thanks for watching.